ठुलो भइसक्दा त स्पेसल क्या, हरेक आफूलाई इन्ट्रेस्ट लागेको कुरामा त उनीहरू स्पेसलाइज्ड भएर निस्किन्छन् नि त। सो फ्रम किन्डर गार्डन सुरु गर्नुपर्छ। जस्तै अहिलेको किन्डर गार्डनले के गर्छ हेर्नुहोस् है, म देखाउँछु। I can build a wall, उल्टो देखिन्छ है मैले यसरी देखाउँदा। I can build a wall रे क्या, यो I can build a wall हो त? होइन नि त, यो त I can paste papers क्या, यो पेपर पेस्ट गर्न सिकाएको क्या बच्चालाई। अनि यसरी I can build a wall, यो होइन नि त। स्कुलको पनि गल्ती छैन क्या यसमा, उनीहरूलाई त करिकुलम एउटा तोकिदिएको भए पो स्कुलले होइन डिसिप्लिन फलो गर्ने त। एजुकेसनमा रिफर्म चाहिएको छ। यो I can build a wall होइन, I can build a wall चाहिँ यो हो क्या, यो रियल कन्स्ट्रक्सन होइन, यो चाहिँ real team work, value of feeling accomplished होइन, अ सेन्स अफ अचिभमेन्ट हुन्छ नि त बच्चाहरूलाई यसरी कन्स्ट्रक्ट नै गरिसकेपछि त I achieved भन्ने एउटा फिलिङ्स, कन्फिडेन्स लेभल एकैचोटि बुस्ट हो। यस्तो खालको एजुकेसन हुनु पर्यो, सानैबाट श्रम सिकाउनु पर्यो। किन्डर गार्डन लेभलले के चाहिँ प्रोड्युस गर्ला र भन्नुहुन्छ होला। अफकोर्स हेर्नुहोस् त यहाँ चाइनिजको किन्डर गार्डन, विभिन्न किसिमको खेलौनाहरू प्रोडक्सन गर्न सक्छन् होइन, आर्ट एन्ड क्राफ्ट्सहरू उनीहरूले प्रड्युस गर्न सक्छन्, बुनेर हुन्छ कि होइन, टालेर हुन्छ, सिएर हुन्छ, हो त्यस्ता कुराहरू युज गरेर उनीहरूले निकाल्ने प्रोडक्सनको पनि एक्जिबिसनहरू हेल्ड गर्ने होइन, एक्जिबिसन सेलिङ गर्ने अपर्च्युनिटी दिने ठाउँहरू बनाइदिने सबै स्कुललाई। त्यस्तो गरेर पनि उनीहरूको कन्फिडेन्स बिल्ड गर्न सकिन्छ नि त। सानैबाट फाइनेन्सियल लिट्रेसी पनि हुन्छ बच्चाहरूलाई। आज चाहिँ म एकदम खुसी छु है, किनभनेदेखि नो एसपिपी, सरकारले नो एसपिपी भनेको छ। नो एसपिपी भनेर एसपिपीको साटो अर्कै नाम राखेर पनि आउँदैन होला भन्ने विश्वास छ। कुनै पनि देशसँग सैन्य रणनीति युक्त सम्झौताहरू यो सरकारले गर्दैन अरे। ल ठिक छ, एकदम खुसी लागेको छ। र अर्को खुसीको कुरो पनि छ, त्यो के भन्दा श्रम संस्कृतिलाई अगाडि बढाउँदै अनिवार्य श्रम लागू गरिनेछ। यसले पनि मलाई खुसी बनाएको छ। यो अनिवार्य श्रम भनेको कस्तो खालको प्रोजेक्ट हो होइन, कुन तरिकाले गर्ने हो थाहा छैन, तर मलाई लाग्छ सबभन्दा फर्स्टमा चाहिँ शिक्षाबाट सुरु गर्नुपर्छ। सबैभन्दा पहिला शिक्षामा आमूल परिवर्तनको खाँचो छ। सबभन्दा फर्स्टमा पाठ्यक्रम नै चेन्ज गर्नुपर्छ। पाठ्यपुस्तकहरू हुन्छ नि, करिकुलम्स, सब्जेक्ट्सहरू हो, त्यो नै त्यसमै नै रिफर्मको खाँचो छ। किन्डर गार्डन लेभलदेखि श्रम गराउनुपर्छ। विभिन्न आर्ट एन्ड क्राफ्ट्सहरूबाट प्रोडक्सन गराउनुपर्छ, प्रोडक्ट निकाल्न सिकाउनुपर्छ क्या आर्ट एन्ड क्राफ्टबाट किन्डर गार्डन लेभललाई। उनीहरू प्राइमेरीमा पुग्दा अझ एडभान्स एडभान्स हुँदै गरी पछि ठुलो भइसक्दा त स्पेसल क्या, हरेक आफूलाई इन्ट्रेस्ट लागेको कुरामा त उनीहरू स्पेसलाइज्ड भएर निस्किन्छन् नि त। सो फ्रम किन्डर गार्डन सुरु गर्नुपर्छ। जस्तै अहिलेको किन्डर गार्डनले के गर्छ हेर्नुहोस् है, म देखाउँछु। I can build a wall, उल्टो देखिन्छ है मैले यसरी देखाउँदा। I can build a wall रे क्या, यो I can build a wall हो त? होइन नि त, यो त I can paste papers क्या, यो पेपर पेस्ट गर्न सिकाएको क्या बच्चालाई। अनि यसरी I can build a wall, यो होइन नि त। स्कुलको पनि गल्ती छैन क्या यसमा, उनीहरूलाई त करिकुलम एउटा तोकिदिएको भए पो स्कुलले होइन डिसिप्लिन फलो गर्ने त। एजुकेसनमा रिफर्म चाहिएको छ। यो I can build a wall होइन, I can build a wall चाहिँ यो हो क्या, यो रियल कन्स्ट्रक्सन होइन, यो चाहिँ real team work, value of feeling accomplished होइन, अ सेन्स अफ अचिभमेन्ट हुन्छ नि त बच्चाहरूलाई यसरी कन्स्ट्रक्ट नै गरिसकेपछि त I achieved भन्ने एउटा फिलिङ्स, कन्फिडेन्स लेभल एकैचोटि बुस्ट हो। यस्तो खालको एजुकेसन हुनु पर्यो, सानैबाट श्रम सिकाउनु पर्यो। हाम्रो ह्युमन सिभिलाइजेसन भनेकै श्रमको जगमा अडिएको हो। मैले योभन्दा अगाडि पनि भिडियो बनाएको छु नि त होइन, डक्टर्स, इन्जिनियर्स, कलाकारहरू सबैजना गइदिनुपर्छ श्रम गर्नलाई भनेर। मैले त्यसै भनेको होइन क्या, त्यसमा डिप मिनिङ छ क्या। हाम्रो यो मानव सभ्यता, अहिले हामी जुन सिभिलाइजेसनको कुरा गर्छौँ, हामी सिभिलाइज छौँ भनेर, यो सिभिलाइजेसनको जग पनि श्रम हो के। तपाईँले हामीले हार्डवर्क गरेका छैनौँ होला, श्रम गरेका छैनौँ होला, तर हाम्रो पुर्खाले गरेका छन्। पुर्खाले श्रम नगरिदिएको भएदेखि हाम्रो समाज अहिले यहाँ आइपुग्दैन थियो। हो, त्यो श्रमलाई चाहिँ हामी कसरी तिरस्कार गर्न सक्छौँ, कसरी हेला गर्न सक्छौँ, कसरी घृणा गर्न सक्छौँ, कसरी बिर्सन सक्छौँ क्या? हामीले नबिर्सनको लागि रेस्पेक्ट हाम्रो पुर्खालाई दिनलाई भए पनि श्रम गर्नुपर्छ। श्रमको जगमा अडिएको समाज हो यो। श्रमलाई बच्चालाई सानैदेखि रेस्पेक्ट गर्न सिकाउनुपर्छ। बसेर अनि होइन खालि कमिसन मात्रै कमाउने, कमिसन मात्रै खाने खालको प्रोफेसनतिर नेपाली समाजलाई धकेल्नु हुँदैन। श्रम गरेर मात्रै धनी बन्न सकिन्छ भन्ने समाज बिल्ड गर्नुपर्छ हामीले। त्यसका लागि भए पनि यो जुन सरकारले श्रम संस्कृतिलाई अनिवार्य रूपमा अगाडि सार्ने भन्ने भनेको छ, त्यो चाहिँ मलाई एकदम चित्त बुझेको छ। मेरो रिक्वेस्ट छ सरकारलाई चाहिँ स्कुल लेभलमा प्लिज करिकुलम चेन्ज गरिदिनुहोस् छिटोभन्दा छिटो। सानो किन्डर गार्डन लेभलदेखि करिकुलम चेन्ज हुनु पर्यो। अनि अर्को तपाईँहरूले होइन, यो सरकारले लर्निङ विथ अर्निङ पनि भनेको छ है। अब कस्तो खालको लर्निङ विथ अर्निङ हो त यो? किन्डर गार्डन लेभलदेखि लर्निङ विथ अर्निङ हुनुपर्छ होइन। किन्डर गार्डन लेभलले के चाहिँ प्रोड्युस गर्ला र भन्नुहुन्छ होला। अफकोर्स हेर्नुहोस् त यहाँ चाइनिजको किन्डर गार्डन विभिन्न किसिमको खेलौनाहरू प्रोडक्सन गर्न सक्छन् होइन। आर्ट एन्ड क्राफ्ट्सहरू उनीहरूले प्रड्युस गर्न सक्छन्, बुनेर हुन्छ कि होइन, टालेर हुन्छ, सिएर हुन्छ, हो त्यस्ता कुराहरू युज गरेर उनीहरूले निकाल्ने प्रोडक्सनको पनि एक्जिबिसनहरू हेल्ड गर्ने होइन, एक्जिबिसन सेलिङ गर्ने अपर्च्युनिटी दिने ठाउँहरू बनाइदिने सबै स्कुललाई। त्यस्तो गरेर पनि उनीहरूको कन्फिडेन्स बिल्ड गर्न सकिन्छ नि त। सानैबाट फाइनेन्सियल लिट्रेसी पनि हुन्छ बच्चाहरूलाई। मैले बनाएपछि चाहिँ अनि सेल गर्न पाइँदो रहेछ, सेल गरेपछि त पैसा आउँदो रहेछ। किन्डर गार्डन लेभलदेखि त्यस्तो सिक्यो भने त्यो बच्चाले +2 पढुन्जेलसम्ममा कति गरिसक्छ होला क्या, पैसा आउँछ भन्ने कुरा सानैबाट थाहा पाएपछि। हो त्यो कुरा चाहिँ अब एजुकेसन पनि लाइक चाइनाले पनि त्यही गरेको हो नि त, श्रमलाई रेस्पेक्ट गरेको हो र स्कुल लेभलदेखि इन्ट्रोड्युस गरेको हो। त्यो कुरा चाहिँ अब लर्निङ विथ अर्निङ चाहिँ यो सरकारलाई मेरो रिक्वेस्ट छ, स्कुल लेभलदेखि होस्, स्कुलको करिकुलम चेन्ज होस्। सबभन्दा पहिला एजुकेसन रिफर्म हुनु पर्यो। एजुकेसनमा चाहिँ ठुलो परिवर्तनको जरुरी छ। अब हाम्रो नेपालमा चाहिँ होइन अटोमोबाइल इन्जिनियर्सहरूको चाहिँ स्कोप छैन भनेर उनीहरू चाहिँ बाहिरै जाने क्या, बाहिरतिर ध्यान हुन्छ नि त। किन हुन्छ? अटोमोबाइल इन्जिनियर्सको स्कोप बनाउनलाई सबभन्दा पहिला किन्डर गार्डन लेभलदेखि सुरु गर्नु पर्यो क्या होइन। लर्निङ विथ अर्निङ, प्रोडक्सनमुखी एजुकेसन, श्रमसँग जोडिएको शिक्षा। किन्डर गार्डन लेभलको बच्चालाई यसरी पहिला गाडी धुन सिकाउनु पर्यो क्या सानैबाट। ऊ प्राइमेरीमा पुग्दाखेरि उसले रिपेयरिङ गर्छ, त्यसपछि त्यो गाडी त्योभन्दा माथि पुग्दा अझै उसको एडभान्स एडभान्स हुँदै जान्छ नि त। अनि हुन्छ क्या नेपालमै अटोमोबाइल इन्जिनियर्सहरूको काम, प्रोडक्सन हुन्छ, लर्निङ विथ अर्निङ हुन्छ, आफूले बनाएको चिज बेच्ने। सबैभन्दा पहिला चाहिँ शिक्षामा रिफर्मको खाँचो छ। धन्यवाद।